हेलो नमस्कार, टाँसी फ्याबुल हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा कहाँ छ भने चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ खरसाङ बजारको यो जुन गोर्खे हाट छ, आइतबारे गोर्खे हाटमा आएको छु। तपाईँलाई लास्ट इयर पनि मैले भिडियो ल्याएको थिएँ भने यहाँ चाहिँ त्यति बेला चाहिँ कम्ती थियो दोकान, तर अहिले यहाँ चाहिँ निकै बढेर गएको छ दोकान। मैले सोध्नुमा आउँदाखेरि 40वटादेखि माथि नै छ दोकान भन्नुभयो। यसरी हाम्रो गोर्खे चेली दाजुभाइहरूले अब दोकान थापेर यसरी बढाएको ओरेको हामीलाई पनि खुसी लाग्छ। तकदाह गोर्खे हाटमा पनि हामीले त्यसरी गोर्खे हाट सुरु गरेको थियो, तर त्यहाँ चाहिँ केही मनमुटाव भएर चाहिँ अहिले चाहिँ अब मेटेर गयो। तपाईँहरूलाई भन्नुपर्दा मैले लास्ट इयर यो खरसाङ बजारको गोर्खे हाटमा तपाईँहरूलाई ल्याएको थिएँ, त्यति बेला कम्ती थियो दोकानहरू पनि, तर चाहिँ अहिले चाहिँ पसल चाहिँ निकै भएको रहेछ। यसरी हाम्रो गोर्खे दाजुभाइहरूले अगाडि बढेर गएको ओरेको हामीलाई पनि खुसी लाग्छ। त्यही भएर आजको भ्लगमा के कसो पाउँदो रहेछ यहाँ खरसाङ बजार गोर्खे हाटमा तपाईँहरूलाई ल्याएर आउँदैछु। आउनुहोस् आजको भिडियोमा शेर्पा भ्लगमा हजुरहरूलाई म ल्याएर आउँदैछु। पहिला चाहिँ माथिबाट दोकान थियो भने चाहिँ आज चाहिँ यहीँबाट लाग्दैछ दोकान, तपाईँले देख्नुहुँदैछ खरसाङ बजारको यो आइतबारे गोर्खे हाटमा। यहाँ चाहिँ तपाईँको के पाउँदो रहेछ भन्दा चाहिँ खुकुरीदेखि लिएर हाम्रो गोर्खे खुकुरीदेखि लिएर यहाँ सबै हरेक चिजै पाउँदो रहेछ। तपाईँले आर्ट्समा देख्नुहुँदैछ, हाम्रो प्यारो खरसाङ पनि देख्नुहुँदैछ। यहाँ तपाईँले यहाँ ताई तवादेखि लिएर सबै हरेक चिज पाउनुहुँदो रहेछ। यहाँ हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ यहाँ खरसाङ बजारको गोर्खे हाटमा यहाँ तपाईँले यहाँ गोर्खे ड्रेस लाएर यहाँ हाम्रो दाजु हेर्नुहोस् कति सही रहेछ। अब यहाँ जुन हाम्रो गोर्खे कल्चर यो हाटमा यहाँ बढी हुँदो रहेछ। यहाँ आफूले सिलाइ बुनाइ गरेर हेर्नुहोस् यहाँ लुगाहरू ल्याउनु भएको रहेछ यहाँ बडीले। कहाँबाट हुनुहुन्छ बडी? हजुर यहाँ हुन्छ। दाजु कहाँको हुनुहुन्छ? रोहिणीबाट आउनु भएको रहेछ यहाँ दाजु चाहिँ, जुन यहाँ त ल्याउनु। हजुर ए यहीँ हुन्छ है, ए यहाँको हुँदो रहेछ। हेर्नुहोस् यहाँ तपाईँहरूलाई चाहियो भने यहाँ बुनेको स्वेटरहरू आफ्नै हात ह्यान्डमेड रहेछ। हेर्नुहोस् यहाँ बडीको दोकानमा तपाईँले देख्नुहुँदैछ। अनि अब यहाँबाट जाउँ हामी फेरि, यहाँ पनि ह्यान्डमेडै रहेछ तपाईँहरूलाई भन्नुपर्दाखेरि। यहाँ हेर्नुहोस् यो नानीहरू सानो सानो नानीहरूले मजाले बुनेको रहेछ, तपाईँले देख्नुहुँदैछ। ह्यान्डमेड मजाले गर्नुभएको रहेछ। ए नानीहरूले मजाले बुनेको रहेछ हेर्नुहोस् ह्यान्डमेड। अन्त यहाँ चाहिँ तपाईँको यहाँ साङहरू पनि रहेछ, हाम्रो बाउ दाजुहरूले गर्ने, मेरो मिसेसले पनि हेर्दैछ।
त्यो धागो राम्रो खालके हो कि कति वर्षसम्म केही पनि हुँदैन।
यहाँ सेल्फी स्ट्यान्ड पनि रहेछ खरसाङ गोर्खे हाटको, तपाईँले देख्नुहुँदैछ। अब तपाईँलाई यहाँबाट लानेछु। तपाईँलाई यहाँ फुलको पनि तपाईँले देख्नुहुँदैछ, यहाँ फुल पनि देख्नुहुँदैछ। यहाँ फेरि हाम्रो भाउजू र दाजु नानी सबै लाइनै छ आज चाहिँ खरसाङ बजारको गोर्खे हाटमा तपाईँले देख्नुहुँदैछ। यहाँ आन्टीले पनि फुलहरू ल्याउनु भएको रहेछ। यहाँ तपाईँले तपाईँको चियापत्ती देख्नुहुँदैछ तपाईँले। यो टी चाहिँ यो कहाँबाट ल्याउनु भएको? यो चाहिँ
म अप्पर सिरुबारी
सिरोबारी भनेपछि कुन जग्गा पऱ्यो? ए गिद्धे मुनिको। हेर्नुहोस् यो चियापत्ती तपाईँले देख्नुहुँदैछ, यहाँ चियापत्ती देख्नुहुँदैछ। यहाँ बडाले चाहिँ यहाँ चाहिँ धुप रहेछ। यो होममेड हो धुप पनि? होममेड। कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर, यो सेन्ट मेरिज।
सेन्ट मेरिजबाट रहेछ। हेर्नुहोस् होममेडै धुप हेर्नुहोस् तपाईँले, यहाँ अगरबत्ती भनेर भन्छ तपाईँहरूलाई देख्नु पर्दाखेरि सेन्ट मेरिजबाट रहेछ। अनि यहाँ तपाईँले देख्नुहुँदैछ अचारहरूको रहेछ, यहाँदेखि हरेक आइटमहरू रहेछ। यो तपाईँको होममेड हो?
हजुर, यो ह्यान्डमेड सप हो।
ह्यान्डमेड सप।
हजुर, यो हजुर हर्बल रम्बुक टी स्टेटमा बनाएको।
ए हेर्नुहोस् साबुनको तपाईँको
हजुर, सोनादादेखि 9 किलोमिटर।
रम्बुकमा है, यहाँ सोनादादेखि मुनि रम्बुक टी स्टेटमा बनाएको यो ह्यान्डमेड साबुन तपाईँले देख्नुहुँदैछ। अन्त यहाँ बहिनीलाई चाहिँ लास्ट इयर मैले बात मारेको थिएँ, यहाँ गोर्खे हाटको कमिटी हुनुहुन्छ बहिनीको। अहिले कति चल्नुहुँदैछ बहिनी?
हजुर, राम्रै हुँदैछ।
राम्रो हुँदैछ।
हजुर,
अनि तपाईँको चाहिँ पिकल्सको है?
मेरो पिकल्सको छ यसमा। हजुर, बफ पिकल, चिकन पिकल छ, सोया चङ्क्स छ, गुन्द्रुकको छ हो, टिम्बुर चप, मुला मटर।
हजुर। ए हजुर, ए हजुर, ए
नयाँ पनि बनाएको थिएँ मैले यो जिन्जर।
जिन्जरको पनि हुन्छ है?
हजुर, यो नयाँ बनाएको थिएँ कि टेस्ट गर्नुहुन्छ? सकिनु सकिसक्यो अलिअलि चाहिँ टेस्ट गर्दा हुन्छ, हेर्नुहोस् न ल।
ए हुन्छ, अहिले गर्छु नि। हुन्छ अहिले आउँछु नि। हुन्छ।
यो नयाँ ट्राई गरेको जिन्जरको हो।
ए जिन्जरको है, अदुवाको होइन?
हजुर, टिम्बुर चप छ। हजुर, हुन्छ, यति छ।
ए हुन्छ, राम्रो चल्दैछ बहिनी।
हजुर, राम्रै चल्दैछ।
लास्ट इयर पनि म बात मारेको थिएँ हजुरसँग।
हजुर, हुन्छ, thank you.
हुन्छ म यता, हुन्छ म यता। यहाँ तपाईँले देख्नुहुँदैछ यहाँ जुन यो मकैको यो चिप्ला जुन उयो छ, यहाँ तपाईँले गुन्द्रुक पनि गोर्खे कल्चर गुन्द्रुक पनि रहेछ। हर्दी हेर्नुहोस् तपाईँले, यहाँ सब्जी देख्नुहुन्छ यहाँ गाभादेखि लिएर यहाँ तामादेखि लिएर गोर्खे ड्रेसमा हेर्नुहोस्, यहाँ बडीहरू मजाको देखिरहेको, यहाँ सहिरहेको। खसीको मासु म कसरी किलो? 700 रुपियाँ खसीको मासु पनि रहेछ। हजुरहरू आउनुभयो भने यहाँ खरसाङ गोर्खे हाटमा यहाँ दिदीहरू हेर्नुहोस्, गोर्खे ड्रेसमा कति सहिरहेको। यहाँ काँक्रादेखि लिएर रहेछ हजुर, मुलादेखि लिएर। यो तपाईँको त उयो होइन, निम्बु होइन?
हजुर,
कसरी बेच्नु हुँदैछ?
यो 100 रुपियाँ बोरा।
100 रुपियाँ। निम्बुको बोट पनि रहेछ, यो हजुरहरूले लानुभयो। बिम्बिरा होइन यहाँ?
लाने अहिले अचार बनाउँछौ?
ल हेर्नुहोस्, आधी नै अब बिक्री भइसकेको रहेछ। यहाँ इस्कुसको मुन्टादेखि लिएर फर्सीको मुन्टाहरू पनि रहेछ हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँ दाजुहरूकोमा यहाँ हरेक सामान पाउनु हुँदो रहेछ यहाँ गोर्खे हाटमा, खरसाङ गोर्खे हाटमा। यो चाहिँ के होला?
हजुर, यो बफ हो दादा,
यो चाहिँ यो सेकुवा चाहिँ के होला कि हजुर?
यो तपाईँको बफ हो।
यो बफको हो? ए कति पर्छ यो चाहिँ?
तपाईँको यो 1600 रुपियाँ केजी।
1600 रुपियाँ।
यो चाहिँ तपाईँको बिफ हो।
बिफ हो यो चाहिँ 1300 रुपियाँ किलो।
यो चाहिँ 1300 रुपियाँ केजी। 1300 रुपियाँ। यो चाहिँ तपाईँको फाक्सा हो।
हजुरहरू आयो भने यहाँ फाक्सा। यो चाहिँ कसरी हो?
यो चाहिँ तपाईँको 1300 रुपियाँ केजी हो यो पनि।
ए 1300। तपाईँहरूलाई सुँगुरको पनि यहाँ सेकुवा पाउनु हुनेछ। यहाँ गोरुको, यहाँ भैँसीको होइन यो?
हजुर, यो भैँसीको।
भैँसीको। यहाँ हजुर कहाँको हुनुहुन्छ कि?
म जोरबङ्गला हो।
जोरबङ्गलाबाट। यो चाहिँ यो कति भन्नुभयो भैँसी?
यो 1600 रुपियाँ केजी, 400 रुपियाँ पावा।
भैँसी 1600 रुपियाँ किलो, अन्त 1300 रहेछ।
यो 1300, यो पनि 1300।
सुँगुर चाहिँ तपाईँको 1300 रहेछ। आयो भने हजुरहरूले लिनु सक्नुहुन्छ यहाँ खरसाङ बजारको यो आइतबारे गोर्खे हाटमा हजुरहरूलाई भन्नुपर्दाखेरि। हुन्छ, धन्यवाद। ल यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरूले आज चाहिँ ए यहाँ है, ए हजुर
यहाँ चाहिँ मेरो दुध दही घिउहरू पाउने यहाँ स्टलमा। हजुर, प्रायः प्रायः सकियो। अब दुध घिउहरू दहीहरू सकियो। अब यही सब्जीहरू छ।
हजुर हजुर, सिटोङ हो, सिटोङबाट आउनुहुन्छ,
यो चाहिँ सिटोङबाट, सिटोङ वान, सिटोङ वान सेप्जे, सिटोङ वान सेप्जेबाट।
सेप्जीबाट। यो कसरी बेच्नुहुँदैछ हजुरले दुध चाहिँ?
दुध म 50 रुपियाँ किलो बेच्छु, एक नम्बर गाईको दुध प्योर।
50 रुपियाँ। हजुर हजुर
अन्त तपाईँको अब घिउहरू छ, जस्तै दही भयो, घिउहरू भयो, सबै सेप्जे सिटोङबाट आएको प्रडक्ट।
हजुर हजुर हजुर, उताबाटै ल्याउनुहुन्छ, बिहान आउनुहुन्छ?
हजुर हजुर, बिहान, हजुर बिहान म 7:30 8 बजी हिँड्छु।
हजुर, तपाईँको यो सबै फिनिस भएर बिक्री भएर जान्छ?
हजुर, प्रायः सबै नै भइसक्यो।
गाडी लिएर आउनुहुन्छ कि गोटे गाडी?
गाडी लिएर आउँछु। हजुर हजुर है।
गाडी लिएर आउनुहुन्छ।
अब तपाईँले सोधिदिनु भएकोमा तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद है।
ए हजुर, हुन्छ हुन्छ हुन्छ, विमल गुरुङ स्याप्चे है, हुन्छ, तपाईँलाई पनि धन्यवाद।
मेरो नाम चाहिँ विमल गुरुङ, सेप्जे, सिटोङ 1। हजुर, thank you. हजुर।
यहाँ हेर्नुहोस् है, दुध दही पनि पाउँदो रहेछ है। यहाँ सेलरोटी हाम्रो गोर्खे कल्चरमा पाइने हो। हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ आलुदमहरूदेखि लिएर यहाँ सेलरोटीदेखि लिएर खाजा भुजाहरू पनि सबै पाउनुहुँदो रहेछ। यहाँ तावादेखि सेलरोटी पोल्ने तपाईँहरूले। अनि यहाँ तपाईँहरूलाई लगेर जाँदैछु। यहाँ 40वटा जस्तो दोकान रहेछ। मैले कति चाहिँ खिच्नु पाइनँ, कति चाहिँ उठिसक्यो त्यो दोकान गएर। यहाँ पनि रहेछ तपाईँले। यहाँ यो चाहिँ कति कुरोमा दबाई हुन्छ। यो सिल्टुम्रो होइन यो? सिल्टीमुर पनि रहेछ। यहाँ दबाई पनि हो सिल्टीमुर चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ सुँगुरको खुट्टा अचार पाउनुहुँदछ यहाँ आन्टीको दोकानमा चाहिँ। हाम्रो गोर्खे कल्चरमा कति सहेको आन्टीलाई हेर्नुहोस्, यहाँ सुँगुरको खुट्टा अचार खानुभयो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ। अनि खरसाङ गोर्खे हाट आमा स्पेसल सेलरोटी पनि पाउनुहुँदो रहेछ यहाँ तपाईँहरूले। यहाँ रोटीदेखि लिएर सेलरोटी सबै पाउनुहुँदो रहेछ। हवस् त साथी, आज शेर्पा भ्लगमा तपाईँहरूलाई यो खरसाङ बजारको यो गोर्खे हाट कस्तो लाग्यो, आइतबारे गोर्खे हाट राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी हाम्रो गोर्खे सन्तानहरू अघि बढेर गएको हेरेको हामीलाई धेरै अब खुसी लाग्छ, उन्नतिको बाटोमा गएको हेरेको। अनि तपाईँहरूलाई आजको यो जुन सन्डेको गोर्खे हाटको मैले लास्ट इयर पनि ल्याएको थिएँ भने चाहिँ लास्ट वर्ष पनि ल्याएको थिएँ, यसपालि पनि ल्याएर तपाईँहरूलाई देखाएँ भने तपाईँलाई के कस्तो लाग्यो? लास्ट इयर त आधी दोकान कम्ती थियो, यसपालि 40वटा नआएको छ। र पनि यसरी फलीफुली गएर गोर्खेहरू अगाडि बढेको हामीलाई गर्व लाग्छ। त्यही भएर चाहिँ आजको भ्लगमा के कसो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाउँ, बाई बाई।